अस्ति 3000 करोड कम्बोडियामा लगेर टेलिकममा लगानी गर्यो भन्ने एउटा आयो स्याल भुइँया। त्यसपछि 10,000 करोड खायो भनेर अर्को स्याल करायो। आज यसो सञ्चार माध्यममा हेर्छु 5 अरब खाने भयो अरे, कि खाइसक्यो। यही यस्तै मात्रै हल्ला चलाएर उनीहरू एमालेलाई बदनाम गर्न, एमाले नेतृत्वलाई बदनाम गर्न चाहन्छन् र यस देशको प्रगतिका लागि जनता एकजुट नहुन् त्यो प्रयास गरिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले देश बनाउने पार्टी हो, यो पैसाका पछाडि कुद्ने, स्वार्थका पछाडि कुद्ने पार्टी होइन। यो देशलाई समृद्ध बनाउने, सुखी बनाउने पार्टी हो। र नेकपा एमाले।